सुसमाचारद्वारा बोलाइएका जीवनहरू कस्तो हुन्छ त भन्ने कुरा आज रोमी 1 अध्यायको 1 देखि 7 यो खण्डबाट हामी हेर्नेछौँ। यो खण्डलाई आज मैले गहिरो रूपमा सबै व्याख्या गर्न नसके तापनि म छोटकरीमा तपाईँहरूको बिचमा आज यो खण्डबाट म केही कुराहरू, केही सत्यताहरू म तपाईँहरूको बिचमा राख्न लागिरहेको छु। प्रेरित पावलले रोमीहरूको पत्रको सुरुवात एउटा साधारण अभिवादनबाट गरेको जस्तो लाग्छ, तर एउटा साधारण अभिवादन मात्र होइन। अनि यी सातवटा पदहरूमा चारवटा महत्त्वपूर्ण कुराहरू हामी यहाँ देख्दछौँ, जुन चाहिँ हाम्रो लागि अति नै आवश्यक छ। यो सातवटा पदहरूमा परमेश्वरको सेवक के हो त, सुसमाचार भनेको के हो, अनि हामी किन बोलाइएका छौँ, हाम्रो पहिचान र उद्देश्य के हो भन्ने कुरा परमेश्वरले आज प्रेरित पावलको जीवनबाट, उनले लेख्दै गरेको यो पत्रबाट आज तपाईँ हामीलाई पनि यो कुरा हाम्रो जीवनमा हाम्रो लागि उहाँले प्रकट गर्दै हुनुहुन्छ। त्यो रहस्यको कुरा आज परमेश्वरले तपाईँ हामीलाई बताउँदै हुनुहुन्छ। तपाईँहरूको बिचमा सबैभन्दा पहिले म रोमी 1 अध्यायको 1 देखि 7 म यो खण्डलाई पाठ गर्न लागिरहेको छु। यहाँ यसरी लेखिएको छ, म पावल येशू ख्रीष्टको दास, प्रेरित हुनलाई बोलाइएको र परमेश्वरको त्यस सुसमाचारको निम्ति अलग गरिएको हुँ, जुन सुसमाचार उहाँले अघिबाटै आफ्ना अगमवक्ताद्वारा पवित्र धर्मशास्त्रमा प्रतिज्ञा गर्नुभएको थियो। यो सुसमाचार परमेश्वरका पुत्रको विषयमा हो, जसको जन्म शरीर अनुसार दाउदको वंशबाट भएको थियो। येशू ख्रीष्ट हाम्रा प्रभु मरेकाहरूबाट पुनरुत्थान हुनुभएर पवित्रताको आत्मा अनुसार शक्तिमा परमेश्वरका पुत्र ठहरिनुभयो। उहाँका नाउँको खातिर विश्वासद्वारा आउने आज्ञा पालन सबै जातिहरूका बीचमा ल्याउनलाई हामीले उहाँद्वारा अनुग्रह र प्रेरितको काम पाएका छौँ। तिमीहरू पनि तिनीहरू सँगसँगै येशू ख्रीष्टका हुन बोलाइएका छौ। रोममा भएका तिमीहरू सबै परमेश्वरका प्रियहरू जो सन्त हुनलाई बोलाइएका छौ, तिमीहरूलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। हामी सबैले भन्नुपर्छ आमेन। यो पत्र पावलले रोमको मण्डलीलाई लेखेका छन्। अनि यो रोमको मण्डलीमा यहुदी मात्र छैनन्, गैर यहुदी मानिसहरू पनि धेरै छन्। यहुदी र गैर यहुदी दुवैलाई सम्बोधन गरेर लेखिएको यो पत्र हो। उनले अन्तमा के भन्छ त भन्दाखेरि, तिमीहरूलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। हैन, आज यो खण्डलाई अब हामी हेर्न लागिरहेका छौँ। एक पद पावलले यसरी सुरु गर्छन् कि म पावल येशू ख्रीष्टको दास, प्रेरित हुनलाई बोलाइएको र परमेश्वरको त्यस सुसमाचारको निम्ति अलग गरिएको हुँ। रोमीको पत्रको पहिलो पदमै पावलले आफ्नो परिचय दिएका छन्, तर त्यो परिचय तपाईँ हामीलाई साधारण जस्तो लाग्छ, तर यसमा गहिरो आत्मिक सत्यताहरू लुकेको छ। यो साधारण परिचय होइन उनको, होइन, यो उनको पहिचान, उद्देश्य र बोलावटको एउटा घोषणा पनि हो। यो साधारण जस्तो लाग्छ तपाईँ हामीलाई, तर उनले यो परिचयमा उनले आफ्नो पहिचान, आफ्नो उद्देश्य र आफ्नो बोलावटको बारेमा पनि उनले उल्लेख गरेका छन्। अनि यो एउटै पदमा हाम्रो क्रिस्चियन जीवनका तीनवटा ठुला महत्त्वपूर्ण सत्यताहरू लुकिएको कुरा तपाईँ हामी देख्छौँ। पहिलो कुरा चाहिँ के हो त? हाम्रो पहिचान, दोस्रो हाम्रो बोलावट र तेस्रो हाम्रो उद्देश्य। हाम्रो पहिचान के हो? येशू ख्रीष्टका दास। यहाँ पावलले आफैलाई के भन्छन् भन्दाखेरि, पहिलो कुरा चाहिँ म येशू ख्रीष्टको दास हुँ। पावलले आफैले आफूलाई पहिले म प्रेरित हुँ भनेर उनले भनेका छैनन्, तर म आफै चाहिँ के हुँ त? परमेश्वरको दास हुँ। दास भनेको के हो त? तपाईँ हामीलाई लाग्न सक्छ, यसको प्रश्न लाग्न सक्छ, दास भनेको कुरा चाहिँ अर्काको सेवा गर्ने मात्रै हो जस्तो लाग्छ। तर अर्काको सेवा गर्ने, अरूको सेवा गर्ने जुन कुरा छ, यहाँ पावलले किन उनले आफैले आफैलाई म प्रेरित हुँ भनेर उनले पहिचान गराएनन्? किन उनले दास भने त भन्दाखेरि, दास हुनु भनेको चाहिँ अधिकार गुमाएर कसैको सेवक हुनु, कसैको मुनि काम गर्नु मात्र होइन, तर तपाईँ हामीले सही मालिक पाउनु पनि हो। हामी त्यो मालिकको सेवा गर्छौँ जुन मालिक चाहिँ सही तरिकाले तपाईँ हाम्रो हेरविचार गर्छ। यो संसारमा त्यो मालिक तपाईँ हामी पाउँदैनौँ। त्यो मालिक हाम्रो प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। अनि पावलले आफैले आफैलाई कि म दास हुँ, म सेवक हुँ उनले भनेका छन्, म प्रेरित हुँ भनेर उनले भनेनन्। तर उनले चाहिँ आफ्नो सही मालिक उनले पाएको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टलाई मालिक र आफूलाई चाहिँ म सेवक हुँ अथवा म उहाँको चाहिँ दास हुँ भनेर उनले सम्बोधन गरेको छ। आज संसारले भन्छ कि आफ्नै लागि बाँच, तर बाइबलले तपाईँ हामीलाई के भन्छ त? ख्रीष्टको लागि बाँच। बाइबलले हामीलाई ख्रीष्टको लागि बाँच्न सिकाउँछ। संसारले तपाईँ हामीलाई आफ्नै लागि बाँच्न सिकाउँछ, तर परमेश्वरले चाहिँ हामीलाई उहाँको निम्ति बाँच्न निम्ति सिकाउनुहुन्छ। यस कारणले गर्दाखेरि हामीले ख्रीष्ट येशूमा विश्वास गर्दाखेरि अब हामी आफ्नै होइनौँ। हामी आफ्नो शरीर आफ्नै जस्तो लाग्छ, तर हामीले यो जीवन चाहिँ कसलाई दिएका छौँ? प्रभु येशू ख्रीष्टलाई, परमेश्वरलाई हामीले यो जीवन समर्पण गरेका छौँ। हामी आफ्नै होइनौँ, तर हामीलाई चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नो जीवन दिएर अथवा वा परमेश्वरले आफ्नो पुत्रको बलिदान दिएर उहाँको पुत्रको मूल्य जुन थियो त्यो रगतको दाम तपाईँ हामीले कहिले पनि तिर्न सक्दैनौँ। त्यो दाम तिरेर चाहिँ उहाँले हामीलाई किन्नुभएको छ। अनि यो हाम्रो जीवन चाहिँ प्रभुको हो, होइन? अर्को शब्दमा भन्यो भनेदेखि हामी आफ्नै होइनौँ। तपाईँ हामी हाम्रो शरीरमा हाम्रो अधिकार छ जस्तो लाग्छ, तर यो शरीरमा चाहिँ परमेश्वरको अधिकार छ, किनकि यो शरीरमा चाहिँ परमेश्वरको आत्मा बास गर्नुहुन्छ। हामी चाहिँ मूल्य तिरेर किनेका छौँ अनि हाम्रो जीवन चाहिँ प्रभुको हो, होइन? तर हामीले यो प्रश्न सधैँ गर्नुपर्छ के म साँच्चै येशूको दास चाहिँ बाँचिरहेको छु कि छैन? प्रभु येशूको दास जस्तै म बाँचिरहेको छु कि छैन? पावलले यहाँ म प्रेरित हुँ, होइन भनेर उनले भनेन, तर म चाहिँ प्रभुको दास हुँ, प्रभु येशू ख्रीष्टको सेवक हुँ, दास हुँ भनेर भनेका छन्। आज तपाईँ हामीलाई पनि कोही बेला घमण्ड लाग्न सक्छ, होइन, कि पावलले यति ठुलो परमेश्वरको अनुग्रह पाए तापनि, यति धेरै उनले पत्रहरू लेखे तापनि, यति धेरै गहिरो आत्मिक सत्यताहरू उनले जाने तापनि कहिले पनि उनले आफूले आफूलाई घमण्डमा म प्रेरित हुँ, म तिमीहरूको प्रेरित हुँ उनले भनेनन्। उनले परिचय दिँदै गर्दाखेरि म चाहिँ परमेश्वरको सेवक हुँ, प्रभु येशू ख्रीष्टको दास हुँ, दास अथवा साँचो सेवक चाहिँ मैले पाएको छु। मेरो मालिक चाहिँ को हुनुहुन्छ त? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा पावलले यो रहस्य प्रकट गरेका छन्, रहस्य थाहा पाएका छन्। अनि आज तपाईँ हामीले पनि यो रहस्य थाहा पाउनुपर्छ। आज तपाईँ हामीले विभिन्न कुरालाई मालिक बनाइराखेको हुन सक्छौँ, तर हाम्रो साँचो मालिक चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अर्को कुरा, प्रेरित हुनलाई बोलाइएको। अब हाम्रो बोलावट चाहिँ के हो त भन्ने कुरा तपाईँ हामीले जान्नुपर्छ। पावलले आफूले आफूलाई योग्य भएको कारणले गर्दा होइन, तर परमेश्वरले बोलाउनु भएको कारणले गर्दाखेरि आफूले आफूलाई प्रेरित भएको कुरा उनले घोषणा गरेका छन्, होइन? आफ्नो योग्यताले होइन, म आफ्नो योग्यताले प्रेरित भएको होइन, तर मलाई चाहिँ परमेश्वरले बोलाउनु भएको कारणले गर्दाखेरि, उहाँले मलाई प्रेरित नियुक्त गर्नुभएको कारणले गर्दाखेरि चाहिँ म प्रेरित भएको हो। आज उहाँले यो भन्दै हुनुहुन्छ, पहिला दास, त्यस पछाडि प्रेरित। दास किन उनी पहिला भए भन्दाखेरि उनले साँचो मालिकलाई चिने। प्रेरित किन भए त भन्दाखेरि किनकि परमेश्वरले उनलाई प्रेरित कामको निम्ति नियुक्त गर्नुभयो, होइन? अनि यो बोलावट जुन छ, कलिङको उनले यहाँ कुरा गरेको छ, प्रेरित भनेको एउटा कलिङ हो, बोलावट हो, होइन? यो चाहिँ एउटा पेसा होइन, सेवा मात्र होइन, तर परमेश्वरको उद्देश्यमा सहभागी हुनु हो। आज तपाईँ हामीलाई पनि विभिन्न ठाउँमा हामीलाई राख्नुभएको छ, विभिन्न कामहरू परमेश्वरले तपाईँ हामीलाई दिनुभएको छ। त्यो ठाउँमा विश्वासयोग्य भएर उहाँको सेवा गर्नु, जुन बोलावट परमेश्वरले तपाईँ हामीलाई दिनुभएको छ, जुन जिम्मेवारी, जुन वरदानहरू परमेश्वरले तपाईँ हामीलाई दिनुभएको छ, त्यो वरदानमा, त्यो बोलावटमा विश्वासयोग्य भएर जिउनु नै तपाईँ हाम्रो जीवनको सबैभन्दा ठुलो लक्ष्य हो। अनि यसै कारणले गर्दाखेरि हामीले यो कुरा जान्नुपर्छ, हामी सबैजना प्रेरित होइनौँ, हामी सबैजना अगमवक्ता पनि होइनौँ, हामी सबैजना पास्टर पनि होइन, हामी सबैजना प्रेरित पनि होइन, तर हामी सबै बोलाइएका छौँ। हामी सबैलाई परमेश्वरले बोलाउनु भएको छ, आफ्नो काममा बोलाउनु भएको छ। कसैलाई परिवारमा सेवा गर्न, कसैलाई घरमा सेवा गर्न, कसैलाई समाजमा सेवा गर्न, कसैलाई मण्डलीमा सेवा गर्न, कसैलाई मण्डलीमा विभिन्न किसिमको सेवा गर्न परमेश्वरले बोलाउनु भएको छ। यो चाहिँ एउटा बोलावट हो। अनि त्यो बोलावटमा तपाईँ हामी विश्वासयोग्य हुनुपर्दछ। अनि पावलले अर्को के रहस्य कुरा उनले यो एक पदमा प्रकट गर्छन् भन्दाखेरि यहाँ सुसमाचारको लागि छुट्याइएको कुरा, हाम्रो उद्देश्य, तपाईँ हाम्रो बोलावटलाई जब तपाईँ हामी जान्छौँ, हामी जब म को हुँ भन्ने कुरा ख्रीष्टमा तपाईँ हामीले आफ्नो पहिचान थाहा पाउँछौँ, अनि मेरो बोलावट के हो भन्ने कुरा जब तपाईँ हामी थाहा पाउँछौँ भनेदेखि तपाईँ हाम्रो उद्देश्य चाहिँ के रहेछ त भन्ने कुरा त्यो पनि तपाईँ हामीले थाहा पाउनुपर्छ। पावलले यहाँ आफ्नो उद्देश्य प्रकट गरेका छन् कि सुसमाचारको लागि छुट्याइएका। पावलले पहिले तपाईँ हामी सबैजनालाई थाहा छ कि पावल एउटा फरिसी, ज्ञान, धर्मशास्त्र, पुरानो धर्मशास्त्र पुरा सबै उनलाई ज्ञान भएको एउटा व्यक्ति हो। उनले पुरानो धर्मशास्त्रमा अहिले हामीले हेर्ने हो भनेदेखि पिएचडी हासिल गरेको, डिग्री हासिल गरेको मान्छे हो। तर त्यति मात्र होइन, उनले त्यो पुरानो धर्मशास्त्रमा भएको सत्यता जुन थियो त्यो सत्यतालाई नजान्दाखेरि उनले त्यो समयका क्रिस्चियनहरूलाई सताउने, त्यो क्रिस्चियनहरूलाई पक्रेर जेलमा लगाउने, विभिन्न सजाय दिने उनले काम गरेको तपाईँ हामी देख्दछौँ। अनि त्यसै सिलसिलामा नै प्रभु येशू ख्रीष्टसँग चाहिँ दमस्कसको बाटोमा उनको इन्काउन्टर हुन्छ। अनि त्यो समयदेखि उनको जीवन पूर्ण रूपमा परिवर्तन भएको देख्छ। त्यहाँदेखि उनले कहिले पनि पछाडि फर्केर पावलले हेरेनन् कि उनले त्यो सत्यता उनले थाहा पाए, साँचो मालिक उनले थाहा पाए। अनि उनले के भन्दैछ त भन्दाखेरि यहाँ सुसमाचारको निम्ति चाहिँ मलाई परमेश्वरले छुटाउनु भयो। पावलले यो रहस्यको कुरा आज तपाईँ हामीलाई बताउँदै हुनुहुन्छ। आज तपाईँ हामीलाई परमेश्वरले विभिन्न किसिमको बोलावट दिनुभएको छ, तर यो कुरा चाहिँ तपाईँ हामीले कहिले पनि बिर्सनु हुँदैन कि परमेश्वरले तपाईँ हामीलाई उहाँको काम गर्न निम्ति, सुसमाचारको निम्ति पहिलो आज्ञा परमेश्वरले तपाईँ हामीलाई दिनुभएको छ। प्रभु येशूले स्वर्गमा जाँदै गर्दा पनि मत्ती 28:19 पदमा त्यही कुरा उहाँले भन्नुभयो कि सारा संसारमा गएर सुसमाचार प्रचार गर, पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भनेर उहाँले त्यो भन्नुभयो। अनि हाम्रो पहिलो उद्देश्य चाहिँ के हो त भन्दाखेरि सुसमाचार गर्नु। आज मानिसले सुनोस् कि नसुनोस्, तपाईँ हामीले बोल्नु कहिले पनि छोड्नु हुँदैन। यसले के देखाउँछ त भन्दाखेरि परमेश्वरले विगतका कुराहरूलाई हेर्नुहुन्न, उहाँले भविष्य बदल्नुहुन्छ। पावल उसको पुरानो जीवनलाई हेर्ने हो भनेदेखि क्रिस्चियनलाई सताउने, ख्रीष्टको मण्डललाई सताउने व्यक्ति थियो। तर परमेश्वरले जब उनलाई बोलाउनु भयो, उनलाई परमेश्वरले त्यो पुरानो कुराको कहिले पनि उहाँले दोष लगाउनु भएन। उनले सम्पूर्ण रूपले परमेश्वरमा आफ्नो जीवन समर्पण गरेको कारणले गर्दाखेरि उनलाई परमेश्वरले कहिल्यै पनि तँ पहिला यस्तो थिइस् भनेर दोष लगाइरहनुहुन्न। मान्छेले तपाईँ हामीलाई दोष लगाउन सक्छ, होइन? शैतानले तपाईँ हामीलाई दोष लगाइरहन सक्छ, तँ यस्तो थिइस्, यस्तो खराब व्यक्ति थिइस्, यस्तो बिग्रेको थिइस् भनेर तपाईँ हामीलाई भनिरहन सक्छ। तर परमेश्वरले तपाईँ हामीलाई कहिले पनि भन्नुहुन्न। अनि परमेश्वरले चाहिँ यहाँबाट थाहा पाउन सक्छौँ कि परमेश्वरले विगतलाई हेर्नुहुन्न, उहाँले हाम्रो भविष्यलाई बदल्नुहुन्छ। अनि हामी किन छुट्याइएका छौँ त भन्दाखेरि परमेश्वरको सुसमाचारको लागि हामीलाई परमेश्वरले छुट्याउनु भएको छ। अनि सुसमाचार भन्नु बित्तिकै अन्धकारमा भएको मानिसहरूलाई आशाको सन्देश दिन, जुन प्रभु येशू ख्रीष्टको समाचार मानिसहरूलाई दिन, हरेक मानिसहरूको जीवनमा पुर्याउन, आशाको सन्देश, उद्धार, मुक्तिको अनि अनुग्रह र नयाँ जीवनको खबरहरू, समाचारहरू, होइन, सन्देशहरू बाँड्नको निम्ति चाहिँ परमेश्वरले तपाईँ हामीलाई अलग गर्नुभएको छ। यस कारणले गर्दाखेरि आज तपाईँ हामीले हाम्रो पहिचान, हाम्रो बोलावट र हाम्रो जीवनको उद्देश्य के हो, यो यदि तपाईँ हामीले यो कुरा जान्न सक्यौँ भनेदेखि तपाईँ हामीले यो कुरा भन्न सक्छौँ कि पावलले जसरी यहाँ भनेका छन् कि म येशू ख्रीष्टको दास हुँ, परमेश्वरद्वारा बोलाइएको हुँ र सुसमाचारको लागि छुट्याइएको हुँ, जसरी यहाँ पावलले भनेका छन् त्यसरी नै तपाईँ हामी पनि भन्न सक्नेछौँ। यहाँबाट तपाईँ हामीले थाहा पाउनु पर्छ कि क्रिस्चियन जीवनको सुरुवात चाहिँ हाम्रो आत्मा प्रभुमा समर्पण गर्नुबाट सुरु हुन्छ। र अनि जब हामी उहाँमा हाम्रो आत्मा समर्पण गर्छौँ तब हामी सबै कुराबाट स्वतन्त्र हुन्छौँ अनि हामी ख्रीष्टको दास हुन्छौँ, ख्रीष्टको सेवक तपाईँ हामी हुन्छौँ। नभएदेखि हामी विभिन्न कुराको दास अनि सेवक भइराखेका हुन सक्छौँ। अनि पावलले आज प्रेरित 1 अध्यायको यो 1 पदमा यो यति गहिरो रहस्यको कुराहरू तपाईँ हामीलाई आज प्रकट गरेको तपाईँ हामी देख्दछौँ। अनि अर्को कुरा 2 पदमा हामीले हेऱ्यौँ भनेदेखि यहाँ जुन सुसमाचार उहाँले अघिबाटै आफ्ना अगमवक्ताहरूद्वारा पवित्र धर्मशास्त्रमा प्रतिज्ञा गर्नुभएको थियो, जुन सुसमाचारको उनले कुरा गर्दैछन्, यहाँ उनले के भने त भन्दाखेरि यो सुसमाचार चाहिँ परमेश्वरले पहिले नै आफ्ना अगमवक्ताहरू मार्फत पवित्र धर्मशास्त्रहरूमा बोलिसक्नु भएको थियो, होइन, कि बोलावट, दासत्व र सुसमाचारको जीवनको चाहिँ उहाँले पहिले नै प्रतिज्ञा गरिसक्नु भएको थियो भन्ने कुरा यहाँ पावलले प्रकट गरेको तपाईँ हामी यहाँ देख्दछौँ कि क्रिस्चियन विश्वास कुनै नयाँ कथा होइन, कुनै कहानी मान्छेले कल्पना गरेको कथा होइन। परमेश्वरले प्रतिज्ञा गर्नुभएको चाहिँ सुसमाचार हो, जुन चाहिँ पुरानो धर्मशास्त्रमा पहिले नै परमेश्वरले गर्नुभएको थियो। अनि रोमी 1:2 पदले हामीलाई यही कुरा सिकाउँछ कि सुसमाचार चाहिँ परमेश्वरको कुनै एउटा अकस्मातको अचानकको योजना होइन, यो पुरानो करारमा परमेश्वरले गर्नुभएको प्रतिज्ञाको पुरा भएको समय हो। अनि सुसमाचार चाहिँ परमेश्वरको योजना भएको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ यो नयाँ करारमा आएर मात्र उहाँले प्रकट गर्नुभएको होइन, नयाँ करारमा आएर मात्र उहाँले प्रतिज्ञा गर्नुभएको होइन, तर यो चाहिँ परमेश्वरले पुरानो करारमा धेरै समय अगाडि नै उहाँका अगमवक्ताहरूद्वारा, उहाँको दासहरूद्वारा चाहिँ उहाँले प्रकट गर्नुभएको थियो भन्ने कुरा पावलले यहाँ प्रकट गरेका छन्। अनि यहाँ वास्तवमा हामीले हेर्ने हो भने यो सुसमाचार उत्पत्तिको पुस्तकमा नै यो कुरा परमेश्वरको जुन योजना थियो त्यो तपाईँ हामी देख्न सक्छौँ कि परमेश्वरले आदम र हव्वाको समयदेखि नै उद्धारको योजना बनाउनु भएको थियो भन्ने कुरा तपाईँ हामी थाहा पाउन सक्छौँ। उत्पत्ति 3:15 पदमा हामीले हेऱ्यौँ भनेदेखि उद्धारको पहिलो प्रतिज्ञा चाहिँ त्यहाँ नै परमेश्वरले गर्नुभएको थियो। उत्पत्ति 3:15 पदमा म यो पढ्दिनँ किनकि समय धेरै जाने भएको कारणले गर्दाखेरि म तपाईँहरूको बिचमा छिटो छिटो अगाडि बढिराखेको छु। अनि परमेश्वरले यति मात्र होइन, पुरानो करारमा हामीले गऱ्यौँ भनेदेखि यशैया, यर्मिया, मिका, दानियल जस्ता अगमवक्ताहरू मार्फत आउँदै गरेको मसीह अथवा येशू ख्रीष्टको बारेमा उनीहरू मार्फत परमेश्वरले चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा घोषणा गर्नुभएको थियो। यशैया 53 अध्यायमा प्रभु येशू ख्रीष्टले प्रभु येशू ख्रीष्ट चाहिँ दुःख भोग्ने सेवक हुनुहुन्छ भन्ने कुरा यशैया 53 अध्यायलाई हामीले पाठ गर्यौँ भने यो कुरा थाहा पाउँछौँ। मिका 5 अध्यायको 2 पदमा हामीले गएर हेऱ्यौँ भने बेथलेहेममा जन्मिने राजाको बारेमा तपाईँ हामी देख्दछौँ। यसले तपाईँ हामीलाई देखाउँछ कि परमेश्वर आफ्नो प्रतिज्ञामा सधैँ विश्वासी हुनुहुन्छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ। अनि पवित्र शास्त्रमा लेखिएको सुसमाचार रोमी 1 अध्यायको 2 पदमा जुन कुरा यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ कि हाम्रो विश्वास चाहिँ आज यहाँबाट हामी थाहा पाउँछौँ कि हाम्रो विश्वास चाहिँ भावना होइन, हाम्रो विश्वास चाहिँ भावनामा होइन, हामीले भावनामा बहकेर उहाँलाई विश्वास गरेको होइन। अनि हाम्रो विश्वास परम्परा पनि होइन, तर यो चाहिँ परमेश्वरको वचनमा आधारित छ। पवित्र धर्मशास्त्र बाइबल हाम्रो जीवनको मार्गदर्शक हो। पवित्र धर्मशास्त्र बाइबल चाहिँ परमेश्वरको सत्य वचनको प्रमाण हो। अनि यसैले गर्दाखेरि तपाईँ हामीले जहिले पनि बाइबल पढ्ने, सुनेर पालन गर्ने जीवन जिउनु अत्यन्तै आवश्यक छ। अनि यहाँबाट तपाईँ हामीले रोमी 1 अध्यायको 2 पदबाट हामीले यो कुरा थाहा पाउन सक्छौँ कि परमेश्वरले कहिले पनि आफ्नो प्रतिज्ञा उहाँले भुल्नुहुन्न। सुसमाचार भरोसा योग्य छ। जुन प्रभुले पुरानो करारमा प्रतिज्ञा गर्नुभएको थियो त्यो नयाँ करारमा उहाँले पुरा गर्नुभयो। अनि यो सुसमाचार चाहिँ भरोसा योग्य छ। जसले सुसमाचारमा विश्वास गर्छ, प्रभु येशू ख्रीष्टमा विश्वास गर्छ, त्योसित अनन्त जीवन छ। त्यो मृत्युमा आउँदैन, तर मृत्युदेखि उसले जीवनमा प्रवेश गरेको छ भनेर परमेश्वरले उहाँको वचनमा तपाईँ हामीलाई भन्नुहुन्छ। अनि हाम्रो विश्वास चाहिँ एउटा दृढ जगमा उभिएको हुनुपर्छ। जुन विश्वास छ त्यो विश्वासको जग चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुपर्छ। आज हाम्रो विश्वासको जग विभिन्न हुन सक्छ, तर हामी ख्रीष्ट येशूमा विश्वास गर्ने भएको कारणले गर्दाखेरि हाम्रो विश्वासको जग चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुपर्छ भन्ने कुरा तपाईँ हामीले थाहा पाउनुपर्छ। परमेश्वरले जसलाई प्रतिज्ञा गर्नुभएको थियो, जुन उहाँले उद्धारकर्ताको प्रतिज्ञा गर्नुभएको थियो, त्यो प्रतिज्ञा उहाँले पुरा गर्नुभयो, होइन? जसलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो त्यो सुसमाचार येशू ख्रीष्टमा प्रकट भएको छ। अनि आज तपाईँ हामीले यहाँबाट बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दाखेरि सुसमाचार चाहिँ कुनै पनि नयाँ विषय होइन, कुनै पनि नयाँ विचार मान्छेले कल्पना गरेको विचार होइन। यो पुरानो करारदेखि प्रतिज्ञा गरेको एउटा परमेश्वरको योजना थियो अनि त्यो योजना पुरा भएको समय हो र परमेश्वरको योजना कहिले पनि असफल हुँदैन भन्ने कुरा तपाईँ हामीले यो पदबाट थाहा पाउँछौँ। यदि परमेश्वरले ख्रीष्टको प्रतिज्ञा पुरा गर्नुभयो भनेदेखि तपाईँ हाम्रो जीवनको लागि परमेश्वरले जुन प्रतिज्ञा पुरा गर्नुभएछ त्यो प्रतिज्ञा पनि उहाँले अवश्य पुरा गर्नुहुनेछ। अनि यो कुरा तपाईँ हामीले 2 पदमा गएर हेऱ्यौँ भने थाहा पाउन सक्छौँ। तेस्रो पदमा पावलले के भन्छ त भन्दाखेरि यो सुसमाचार परमेश्वरको पुत्रको विषयमा हो, जसको जन्म शरीर अनुसार दाउदको वंशबाट भएको थियो। प्रभु येशू ख्रीष्ट चाहिँ प्रतिज्ञा गरिएको राजा हुनुहुन्छ। परमेश्वरले प्रतिज्ञा गर्नुभएको राजा हुनुहुन्छ। उहाँ संसारको राजा होइन, होइन, तर तपाईँ हाम्रो आत्मिक राजा हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आज मान्छेले राजा विभिन्न कुरालाई बनाइरहेको छ। हामीले हेऱ्यौँ भनेदेखि विभिन्न ठाउँमा देशको राजाहरू नियुक्त गरेको हुन्छ र शास्त्री फरिसीहरूले पनि, यहुदीहरूले पनि प्रभु येशू ख्रीष्टलाई सांसारिक राजाको रूपमा सोचेका थिए, तर उहाँ सांसारिक राजा मात्र हुनु थिएन, उहाँ हाम्रो आत्मिक राजा हुनुहुन्छ। कि सुसमाचार कुनै दर्शन, धर्म वा नियमको कथा होइन। यो एक व्यक्ति येशू ख्रीष्टको बारेमा हो जसले तपाईँ हामीलाई हाम्रो पाप अनि अधर्मबाट उहाँले मुक्त गर्नुभयो। अनि यो सुसमाचार चाहिँ तपाईँ हामीले सधैँभरि हाम्रो जीवनबाट बोल्नु कहिले पनि छोड्नुहुन्न, मानिसले सुने पनि नसुने पनि। अनि सुसमाचारको केन्द्र चाहिँ जहिले पनि प्रभु येशू ख्रीष्ट हुनुपर्छ। पावलले स्पष्ट रूपमा यो भनेको तपाईँ हामी देख्दछौँ कि सुसमाचार चाहिँ येशू ख्रीष्टको विषयमा हो। शरीर अनुसार उहाँको जन्म चाहिँ दाउदको वंशबाट भएको थियो। जुन सुसमाचारको बारेमा यहाँ पावलले भन्दैछन् त्यो चाहिँ सत्य हो। दाउदको वंशबाट उहाँको जन्म हुन्छ भने जुन परमेश्वरले गर्नुभएको प्रतिज्ञा थियो, जुन अगमवक्ताद्वारा उहाँले बोल्नुभएको थियो, त्यो उहाँले पुरा गर्नुभएको थियो, पुरा गर्नुभएको हो। अनि यहाँ यस कारणले गर्दाखेरि सुसमाचारमा सबैभन्दा पहिला हाम्रो केन्द्रबिन्दु चाहिँ प्रभु येशू ख्रीष्ट हुनुपर्छ। सुसमाचार कुनै मण्डलीको बारेमा होइन, होइन, कुनै सेवाको बारेमा पनि होइन, तर कुनै चिन्ह चमत्कारको बारेमा मात्र पनि होइन, तर सुसमाचार चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा हो। अनि येशू ख्रीष्ट चाहिँ हाम्रो सुसमाचारको केन्द्रबिन्दु हुनुपर्छ। हामीले यो कुरा सधैँभरि हामी विश्वासी भएर हामीले थाहा पाउनुपर्छ। आज तपाईँ हामी एक ठाउँमा बसेर हामीले यसरी सेवा गर्दैछौँ, कतिजना अनलाइन हुनुहुन्छ, कतिजना हामी फिजिकलमा छौँ। भोलि हामी एकसाथमा नहुन पनि सक्छौँ, भोलि विभिन्न ठाउँमा पनि हामी जान सक्छौँ। परमेश्वरले तपाईँ हामीलाई विभिन्न ठाउँमा बोलाउनु भएको हुनसक्छ, होइन? हामी विभिन्न ठाउँमा गएर हामीले उहाँको काम गर्नुपर्ने हुन्छ। अनि त्यो काम गर्दा गर्दाखेरि हामीले हाम्रो जीवनमा यी कुराहरू कहिले पनि हामीले बिर्सनु हुँदैन। अनि यहाँ चाहिँ यो पदले अर्को रहस्यको कुरा के प्रकट गरेको छ भन्दाखेरि उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। हाम्रो येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ? मानिस मात्र हुनुहुन्न, उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँ प्रभु येशू ख्रीष्ट चाहिँ साधारण शिक्षक मात्र होइन, अगमवक्ता मात्र होइन, उहाँ परमेश्वरको पुत्र पनि हुनुहुन्छ। उहाँ सिद्ध मानिस हुनुहुन्छ अनि सिद्ध परमेश्वरको पुत्र पनि हुनुहुन्छ। जब तपाईँ हामीले प्रभु येशू ख्रीष्टलाई हाम्रो प्रभु भन्छौँ, यो भन्नुको अर्थ उहाँसँग हामी सबैको अधिकार चाहिँ कोसँग छ? उहाँसँग। जब हामीले उहाँलाई प्रभु भन्छौँ भनेदेखि उहाँले हाम्रो जीवनमा राज गर्नुपर्छ, होइन? उहाँ हाम्रो जीवनको मालिक हुनुहुन्छ र उहाँलाई पछ्याउनु चाहिँ तपाईँ हाम्रो जीवनको कर्तव्य हो भन्ने कुरा तपाईँ हामीले थाहा पाउनुपर्छ। दोस्रो सामुएल 7 अध्यायको 12-13 पदमा गएर हामीले हेऱ्यौँ भनेदेखि कि दाउदको सन्तान सदा सिंहासनमा बस्ने प्रतिज्ञा परमेश्वरले गर्नुभएको थियो। त्यो प्रतिज्ञा प्रभु येशू ख्रीष्टले पुरा गर्नुभएको छ। यसै कारणले गर्दाखेरि आज यो खण्डबाट प्रभुले हामीलाई यही कुरा भन्दै हुनुहुन्छ कि उहाँले हाम्रो पीडा बुझ्नुहुन्छ। उहाँ पूर्ण रूपमा मानिस हुनुभएको कारणले गर्दाखेरि उहाँले हाम्रो जस्तै शरीरमा दुःख भोग्नुभयो, कष्ट भोग्नुभयो। यसै कारणले गर्दाखेरि उहाँले हाम्रो दुःख, पीडाहरू, कष्टहरू बुझ्नुहुन्छ। उहाँले हाम्रो कमजोरीहरू उहाँले जान्नुहुन्छ। यसै कारणले गर्दाखेरि हामीले यो कुरा सधैँ थाहा पाउनुपर्छ कि जब तपाईँ हामी कमजोर हुन्छौँ, येशू ख्रीष्टलाई तपाईँ हामीले उहाँले हाम्रो केही पनि कुरा बुझ्नुहुन्न, परमेश्वरले केही पनि बुझ्नुहुन्न भन्ने कुरा तपाईँ हामीलाई कहिले पनि हाम्रो मनमा अनि कल्पनामा आउनु हुँदैन। यहाँ पावलले चौथो पदमा येशू ख्रीष्ट हाम्रा प्रभु मरेकाहरूबाट पुनरुत्थान भएर पवित्रताको आत्मा अनुसार उहाँ शक्तिमा परमेश्वरको पुत्र ठहरिनुभयो भन्ने कुरा उनले यहाँ व्यक्त गरेको तपाईँ हामी देख्दछौँ। अनि क्रिस्चियन विश्वासको सबैभन्दा बलियो आधार नै प्रभु येशू ख्रीष्टको पुनरुत्थान हो। हामी सबैको विश्वासको सबैभन्दा बलियो आधार भनेको नै प्रभु येशू ख्रीष्टको पुनरुत्थान हो। यदि प्रभु येशू ख्रीष्टको पुनरुत्थान नभएको भएदेखि तपाईँ हामीले उहाँमा विश्वास गरेको कुनै पनि मतलब, कुनै पनि फाइदा हुने थिएन। तर प्रभु येशू ख्रीष्ट चाहिँ मरेकोहरूबाट पुनरुत्थान हुनुभएको उहाँ प्रभु हुनुहुन्छ। अनि शक्तिमा परमेश्वरको पुत्र हुनुहुन्छ। शक्तिमा परमेश्वरको पुत्र ठहरिनु भयो। अनि येशू चाहिँ क्रुसमा कमजोर देखिनु भए तापनि उहाँले त्यो मृत्युलाई उहाँले जितेर उठ्नुभयो। मृत्युमाथि उहाँ विजय हुनुभयो, पापमाथि उहाँ विजय हुनुभयो, शैतानमाथि उहाँ विजय भएर उठ्नुभयो। अनि यसै कारणले गर्दाखेरि पुनरुत्थानले यो कुरा प्रमाण गर्छ कि येशू ख्रीष्ट केवल मानिस मात्र होइन, उहाँ परमेश्वरका पुत्र पनि हुनुहुन्छ, होइन? यो कुरा पावलले यो सत्यता उनले 4 पदमा उनले प्रकट गरेको यहाँ तपाईँ हामी देख्दछौँ। अनि जुन पवित्रताको आत्मा अनुसार यहाँ पावलले भन्छन् कि पवित्रताको आत्मा अनुसार शक्तिमा परमेश्वरको पुत्र ठहरिनुभयो। पवित्र आत्माद्वारा प्रभु येशू ख्रीष्टलाई मरेकाहरूबाट जीवित बनाउनु हुने जो पवित्रताको आत्मा, पवित्र आत्मा हुनुहुन्थ्यो, उहाँ आज तपाईँ हामीमा बास गर्नुहुन्छ। त्यही आत्मा तपाईँ हामीमा उहाँ बास गर्नुहुन्छ आज पनि। यसै कारणले गर्दाखेरि तपाईँ हामी हाम्रो जब शारीरिक मृत्यु हुन्छ, त्यो हाम्रो शारीरिक मृत्यु नै तपाईँ हाम्रो जीवनको अन्त्य होइन, होइन? हाम्रो मृत्यु नै हाम्रो जीवनको अन्तिम शब्द होइन। तर येशूको पुनरुत्थानले, प्रभु येशूको पुनरुत्थानले हामीलाई यो कुरा सिकाउँछ कि आशा अझै पनि बाँकी छ। चिहान अथवा मृत्यु तपाईँ हाम्रो अन्त होइन, तर जीवनको जित चाहिँ तपाईँ हाम्रो निश्चित छ, किनभने हामीले मृत्युमाथि विजय प्राप्त गरेका छौँ। यसै कारणले गर्दाखेरि आज हामीले ढुक्क भएर यो कुरा भन्न सक्नुपर्छ। जब तपाईँ हामी सुसमाचार प्रचार गर्छौँ भनेदेखि यो कुरा हामीले तपाईँ हामीले ढुक्क भएर भन्न सक्नुपर्छ कि येशू ख्रीष्ट जीवित हुनुहुन्छ, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ र मेरा प्रभु हुनुहुन्छ भनेर तपाईँ हामीले साहससँग यो भन्न सक्नुपर्छ, होइन? मनमा निसङ्कोच राखेर तपाईँ हामीले कहिले पनि कुरा गर्न सक्दैनौँ, तर हामीले शक्तिको रूपमा हामीले यो कुरा भन्न सक्नुपर्छ। उहाँ चाहिँ शक्तिशाली परमेश्वरको पुत्र हुनुहुन्छ। पुनरुत्थान नै हाम्रो विश्वासको आधार हो। हालेलुया, प्रभुलाई महिमा भएको छ। अनि 5 पदमा म तपाईँहरूको बिचमा लान चाहन्छु। यहाँ 5 पदमा पावलले भन्छन् कि उहाँको नाउँको खातिर विश्वासद्वारा आउने आज्ञा पालन सबै जातिहरूको बिचमा ल्याउनलाई हामीले उहाँद्वारा अनुग्रह र प्रेरितका काम पाएका छौँ। यहाँ पावलले महत्त्वपूर्ण कुरा 5 पदमा उनले भनेका छन्। यो कुरा तपाईँ हामीले थाहा पाउनुपर्छ कि रोमी 1 अध्यायको 5 पदले हाम्रो क्रिस्चियन जीवनको मूल चक्रलाई अथवा हाम्रो जीवनको सबै चक्रलाई देखाउँछ। यो पुरा हाम्रो विश्वासीको जीवनको चक्रको बारेमा रोमी 1 अध्यायको 5 पदले देखाउँछ कि हाम्रो विश्वासको जीवन चाहिँ कहाँबाट सुरु हुन्छ त? अनुग्रहबाट सुरु हुन्छ भनेर पावलले भन्छ। अनि आज्ञा पालनमा प्रकट हुन्छ र सबै जातिहरूमा फैलिन्छ भन्ने कुरा पावलले यो रहस्य उनले प्रकट गरेका छन्। रोमी 1 अध्यायको 5 पदमा उनले यो कुरा प्रकट गरेका छन्। हाम्रो विश्वास सुरु कहाँबाट हुन्छ त भन्दाखेरि अनुग्रहबाट सुरु हुन्छ अनि आज्ञा पालनमा प्रकट हुन्छ र सबै जातिहरूमा फैलिन्छ। अथवा जब जुन विश्वासको सुसमाचार हामी घोषणा गर्छौँ त्यो एकजना व्यक्तिको लागि मात्र होइन, सारा सृष्टिमा भएको हरेक मानिसहरूको निम्ति हो। अनि यो कुरा पावलले उनले यहाँ प्रकट गरेको तपाईँ हामी देख्दछौँ। अनि पावलले यहाँ भन्छन् कि उहाँ मार्फत हामीले अनुग्रह र प्रेरितका काम पाएका छौँ। यो एउटा बोलावट हो। मैले अघि तपाईँहरूलाई भने कि पावलले चाहिँ के भनेका छन् भन्दाखेरि पहिले परमेश्वरको अनुग्रह अनि त्यस पछाडि प्रेरितको सेवा, यो दुईवटा शब्द उनले प्रयोग गरेका छन्। अनि यो चाहिँ पावलले आफ्नै योग्यतामा होइन, परमेश्वरको अनुग्रहको कारणले गर्दा मैले पाएको हो भन्ने कुरा उनले यहाँ भनेको तपाईँ हामी देख्दछौँ। अनि अनुग्रह भन्ने बित्तिकै तपाईँ हामीलाई थाहा छ, हामीले कहिले पनि कोसिस गरेर पाउन नसक्ने कुरा चाहिँ अचानक तपाईँ हामीले पाउनु। जस्तो कि हामीले उद्धार हामीले कोसिस गरेर पाउँदैनौँ, हामीले पापको क्षमा कोसिस गरेर पाउँदैनौँ, पैसाले किन्न सक्दैनौँ, हामीले हाम्रो धार्मिक जीवन पैसाले किनेर हाम्रो कोसिसले पाउन सक्दैनौँ। तर यो चाहिँ सबै चाहिँ परमेश्वरको अनुग्रहद्वारा तपाईँ हामीमा दिइएको छ। परमेश्वरले अनुग्रह मार्फत तपाईँ हामीलाई उहाँले यो दिनुभएको छ। अनुग्रहबाट चाहिँ तपाईँ हामीले यी सबै कुरा हामीले पाएका छौँ। आज संसारमा मानिसहरूले यो सत्यता नजानेको कारणले गर्दाखेरि आफ्नै कारणले गर्दा उद्धार पाउन कोसिस गरेका छ, आफ्नै कारणले गर्दाखेरि आफ्नै कोसिस गरेर चाहिँ मृत्युमाथि विजय प्राप्त गर्न कोसिस गरिरहेको तपाईँ हामी देख्दछौँ। तर मृत्युमाथि विजय प्राप्त गर्ने शक्ति चाहिँ प्रभु येशू ख्रीष्टमा मात्र छ, उहाँमा विश्वासमा मात्र छ। अनि यो कुरा पावलले रोम 1 अध्यायको 5 पदमा उनले प्रकट गरेको तपाईँ हामी देख्दछौँ। अनि यो चाहिँ यो पदको गहिरो सत्यता चाहिँ विश्वासबाट आउने आज्ञा पालनको कुरा पावलले यहाँ गरेको देख्दछौँ। अनि यहाँबाट तपाईँ हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के छ त भन्दाखेरि सुसमाचार चाहिँ एक जाति, एक भाषा वा एक देशको लागि मात्र होइन, त्यो समय यहुदीहरूको लागि मात्र थिएन, तर त्यो सुसमाचार चाहिँ युगको अन्त्यसम्म यो संसारमा भएको हरेक मानिसहरूको निम्ति थियो। अनि यो सबै मानिसहरूको लागि हो भन्ने कुरा पावलले यहाँ स्पष्ट रूपमा उनले प्रकट गरेका छन्, होइन? मैले अघि नै तपाईँहरूलाई भने मत्ती 28:19 पदमा परमेश्वरले भन्नुभयो कि जाऊ सारा देशका मानिसहरूलाई के गर, चेला बनाऊ अनि पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। प्रभुको आज्ञा थियो। त्यो आज्ञाको बारेमा तपाईँ हामी यहाँ पावलले यो पत्र लेख्दै गर्दाखेरि उनले रोमी 1 अध्यायको 5 पदमा स्पष्ट रूपमा पवित्र आत्माद्वारा प्रकट गरेको तपाईँ हामी देख्दछौँ। आज हामीलाई यो शिक्षा दिइरहेको तपाईँ हामी देख्दछौँ। त्यो समयमा भएका रोमको मण्डलीमा भएका त्यो रोमी अथवा त्यहाँ भएका यहुदी जातिको लागि, अन्य जातिको लागि मात्र होइन, तर आज हामी सबै मानिसको लागि यो शिक्षा हो। अनि यो सुसमाचार अथवा यो ज्ञान चाहिँ परमेश्वरले आज तपाईँ हामी सबैलाई दिनुभएको छ। अनि पावलले के भन्छ त भन्दाखेरि उहाँको नाउँको खातिर, अर्थात् सेवाको उद्देश्य चाहिँ आफ्नो सम्मान खोज्नको निम्ति होइन, हाम्रो नाम कमाउनको निम्ति होइन, आफ्नो नाम कमाउनको निम्ति होइन, तर हामीले यो कुरा जान्नुपर्छ कि हामीले चाहिँ प्रभु येशू ख्रीष्टको महिमा गर्ने हो। जस्तोसुकै परिस्थितिमा पनि परमेश्वरको महिमा गर्नु हो। यसै कारणले गर्दाखेरि पावलले सुरुमा नै उनले एक पदमा नै उनले के भने भन्दाखेरि म प्रेरित हुँ उनले भनेन, प्रभुको दास हुँ, सेवक हुँ भने। त्यो मन, त्यो भावना चाहिँ तपाईँ हाम्रो हृदयमा पनि सधैँ हुनुपर्छ। आज धेरै मान्छेहरूले आफूले आफूलाई उचाल्ने, कसरी प्रकार मलाई चाहिँ संसारले चिनोस् भन्ने ख्याति, म चाहिँ संसारमा कसरी नाम पाउनु भन्ने मानिसहरूलाई हुन्छ, भइराखेको छ। तर तपाईँ हामीले हाम्रो जीवनमा त्यो कहिले पनि त्यो कुरा आउन दिनुहुन्न। यदि तपाईँ हामीले त्यो कुरा हाम्रो जीवनमा आउन दिन्छौँ भनेदेखि तपाईँ हामीले प्रभुको साँचो रूपमा काम गरिरहेका छैनौँ। उहाँको कामलाई हामीले सही तरिकाले हामीले हाम्रो जीवनमा काम गर्न दिइरहेका छैनौँ अनि हाम्रो जीवनबाट त्यो काम भइरहेको छैन भन्ने कुरा तपाईँ हामीले थाहा पाउनुपर्छ। अनि रोमी 1 अध्यायको 5 पदले हामीलाई यो कुरा बताउँछ कि हामी अनुग्रहबाट बोलाइएका छौँ अनि हाम्रो विश्वास चाहिँ आज्ञा पालनमा देखिनुपर्छ। अनि हामी सबै जातिहरूको लागि पठाइरहेको छौँ, एक जातिको लागि मात्र होइन, आफ्नो परिवारको लागि मात्र होइन, आफ्नो छिमेकीको लागि मात्र होइन, तर हरेक जातिको लागि, हरेक व्यक्तिको लागि तपाईँ हामीलाई परमेश्वरले पठाउनु भएको छ अनि उहाँले उहाँको कामको निम्ति बोलाउनु भएको छ। अनि यो सबै कुरा चाहिँ प्रभु येशू ख्रीष्टको नामको खातिर हो भन्ने कुरा पावलले यहाँ पहिला प्रकट गर्छन्। अनि पहिला सबैभन्दा यहाँ जानुपर्ने, अन्त्यमा जानुपर्ने रोमी 1 अध्यायको 5 पदले हामीलाई सिकाउने महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दाखेरि अनुग्रह चाहिँ पहिले आउँछ अनि सेवा चाहिँ पछाडि हो, होइन? पहिला परमेश्वरको अनुग्रह, त्यसपछि पछाडि। अनि हामी काम गरेर कहिले पनि योग्य हुँदैनौँ, अनि तर परमेश्वरले हामीलाई योग्य बनाउनुहुन्छ। हामीले आफ्नो कोसिसले कुनै पनि कुरामा सफल हुन सक्दैनौँ, तर परमेश्वरले तपाईँ हामीलाई योग्यको बनाउनुहुन्छ। यो कुरा तपाईँ हामीलाई पावलले यो पदमा उल्लेख गरेका छन्। अनि तपाईँ हाम्रो सेवकाई होस् वा तपाईँ हाम्रो जीवनको जेसुकै कुरा पनि होस्, त्यो परमेश्वरको अनुग्रहको कारणले गर्दा हो। अनि यहाँ 6 पदमा हामीले गएर हेऱ्यौँ भनेदेखि तिमीहरू पनि तिनीहरू सँगसँगै येशू ख्रीष्टका हुन बोलाइएका छौ। यो पद छोटो भए तापनि यो महत्त्वपूर्ण कुराहरू यहाँ लुकेको तपाईँ हामी देख्छौँ। यहाँबाट हामी यहाँ तीनवटा महत्त्वपूर्ण कुरा तपाईँ हामी देख्दछौँ। पहिलो कुरा चाहिँ हामी परमेश्वरद्वारा बोलाइएका छौँ, हामी कुनै मान्छेद्वारा होइन, तर हामी चाहिँ परमेश्वरद्वारा बोलाइएका छौँ। अनि हामी सबै ख्रीष्टका हौँ, दोस्रो कुरा। अनि तेस्रो कुरा चाहिँ बोलावटसँगै जिम्मेवारी पनि आउँछ भन्ने कुरा पावलले यहाँ 6 पदमा उनले प्रकट गरेका छन्। अनि यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ कि हाम्रो पहिचान, हाम्रो उद्देश्य, हाम्रो जीवनको लक्ष्य यो सबै चाहिँ ख्रीष्टको महिमाको निम्ति हुनुपर्छ भन्ने कुरा पावलले आज तपाईँ हामीलाई यहाँबाट बताइरहनु भएको छ। अनि म तपाईँहरूलाई यहाँ अन्त्यमा म तपाईँहरूलाई 7 पद म छोटकरी यहाँ राखेर म यहाँ अन्त्य गर्न चाहन्छु। यहाँ 7 पदले के भन्छ त भन्दाखेरि, रोममा भएका तिमीहरू सबै परमेश्वरका प्रियहरू जो सन्त हुनलाई बोलाइएका छौ, तिमीहरूलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। यहाँ अन्त्यमा प्रेरित पावलले रोमको मण्डलीलाई पत्र लेख्दै गर्दा उनीहरूलाई साधारण मानिसको रूपमा होइन, तर परमेश्वरको दृष्टिमा उनीहरूको साँचो पहिचान सम्झाएर उनले सम्बोधन गरेको तपाईँ हामी देख्छौँ। सुरुको पनि सम्बोधन हो एक पद पनि, अनि अन्तिम पद पनि सम्बोधन हो। एक पद र 7 पद चाहिँ पावलले रोमको मण्डलीलाई गरेको सम्बोधन हो। अनि यो सम्बोधनमा पावलले के भन्छ त भन्दाखेरि, रोममा भएका तिमीहरू सबै परमेश्वरका प्रियहरू जो सन्त हुनलाई बोलाइएका छौ, तिमीहरूलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। यो कति मिठो शब्द लाग्छ तपाईँ हामीलाई सुन्दाखेरि, तर तपाईँ हामीले यो शब्दको रहस्यलाई हामीले जान्यौँ भनेदेखि अझ तपाईँ हाम्रो जीवनमा सुनमा एउटा सुगन्ध भन्छ नि, त्यो कुरा आउँदछ कि यो संसारमा मानिसले हामीलाई अस्वीकार गर्न सक्छ, घृणा गर्न सक्छ वा मूल्यहीन ठान्न सक्छ तपाईँ हामीलाई, तर परमेश्वरको वचनले उहाँले हामीलाई के भन्नुहुन्छ त, परमेश्वरले वचनबाट अझ तपाईँ हामीलाई के भन्नुहुन्छ भन्दाखेरि चाहिँ हामी सबै उहाँका चाहिँ प्रियहरू हौँ। पावलले यहाँ प्रियहरू भनेर सम्बोधन गरेको तपाईँ हामी देख्दछौँ। यो प्रेम हाम्रो योग्यतामा होइन, उहाँको अनुग्रहमा आधारित छ। अनि परमेश्वरको प्रेमले हामीलाई डर, हिंसा र दोषपूर्ण बोधहरूबाट होइन, हाम्रो जीवनमा भएको विभिन्न आत्मिक बोधहरूबाट चाहिँ मुक्त गर्दछ। दोस्रो कुरा, हामी पवित्र हुन बोलाइएका छौँ। पवित्र हुनु भनेको पूर्ण हुनु अथवा परमेश्वरको लागि अलग गरिनु। पवित्र हुनु भनेको पूर्ण हुनु होइन, हामी सबै सिद्ध छैनौँ होइन, हामी सिद्ध हुनु होइन पवित्र हुनु भनेको, तर परमेश्वरको लागि चाहिँ अलग गरिनु। ख्रीष्टको जस्तो सोच, उहाँको जस्तो विचार, चरित्र तपाईँ हाम्रो जीवनमा देख्नुपर्छ। यसै कारणले गर्दाखेरि पावलले यहाँ अन्त्यमा उनले भन्छन् कि अनुग्रह र शान्ति तिमीहरू रोममा भएका मण्डलीहरूलाई। म अन्त्यमा तपाईँहरूलाई यो कुरा म भन्न चाहन्छु कि हामी केवल मण्डलीका सदस्य मात्र होइन, हामी होइनौँ, हामी परमेश्वरका छोराछोरी हौँ। अनि पवित्र जीवन जिउनको निम्ति परमेश्वरले तपाईँ हामीलाई बोलाउनु भएको छ र अनुग्रह र शान्तिमा जिउनको निम्ति नै परमेश्वरले तपाईँ हामीलाई अलग गर्नुभएको छ। सुसमाचारको निम्ति परमेश्वरले तपाईँ हामीलाई अलग गर्नुभएको छ। जब तपाईँ हामी यो कुरा थाहा पाउँछौँ भनेदेखि अनि हामी यो कुरा मनमा ढुक्क भएर हामी भन्न सक्छौँ कि प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो जीवनको स्रोत हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट हाम्रो जीवनको मालिक हुनुहुन्छ, उहाँको चाहिँ म दास हुँ, उहाँको सेवक हुँ भनेर तपाईँ हामी ढुक्क भएर भन्न सक्छौँ। अनि हाम्रो जीवनको सन्देश पनि यही हुनुपर्छ, हाम्रो क्रिस्चियन जीवनको मूल सन्देश पनि यही हुनुपर्छ कि हाम्रो जीवनबाट ख्रीष्टको सुसमाचारहरू बोक्नुपर्छ। अनि यो कुराहरूलाई तपाईँ हामीले थाहा पायौँ भनेदेखि तपाईँ हामीले हाम्रो विश्वासी जीवन अवश्य पनि हामीले असल तरिकाले हामीले जिउन सक्छौँ, उहाँको इच्छा अनुसार तपाईँ हामी जिउन सक्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ।